एकदमै महत्त्वपूर्ण कार्यक्रम छ, सराहनीय कार्यक्रम छ र यस वडाको लागि नमुना काम दिप ज्योति युवा क्लब प्लस हाम्रो यो के अरे सोराठी मारुनी
नमस्कार, सुनौलो अनलाइन टिभी हेर्दै हुनुहुन्छ।
मारुन भैलो।
देउसी भैलो जो ग्रुपले यो काम गरेको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। किनभने सरकारको क्षेत्रबाट कतिपय अभावहरू रहेका छन्, हामीले सबै ठाउँ पुर्याउन सकेका छैनौँ। त्यसलाई चाहिँ विभिन्न समाजमा योगदान दिने सङ्घ संस्था, हाम्रो क्लबहरू र समाजसेवीको तर्फबाट उहाँहरूले त्यो योगदान दिनुभएको छ। त्यसको म अत्यन्तै सम्मान गर्न चाहन्छु र उहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यो कामको विषयमा हामीले जति पनि व्याख्या गरे पनि यसको कमै हुन्छ, मैले अघि नै भने। यसलाई चाहिँ हामीले सबैले एउटा पाठ सिक्नुपर्ने विषय बनेको छ। र गौरिगङ्गा नगरपालिका वडा नम्बर 4 भनेको सबैभन्दा ठुलो वडा पनि हो र यहाँ अपाङ्गता भएका व्यक्तिहरू सबैभन्दा गौरिगङ्गा नगरपालिकाकै सबभन्दा बढी हुनुहुन्छ। जस्तो रातो कार्ड भनेको पूर्ण अपाङ्गता, अर्थात् यो शीर्षक मिल्यो मिलेन भन्नेतिर पनि अलिकति हामी त्यहाँतिर जाउँला, किनभने हाम्रो गौरिगङ्गा नगरपालिकामा लगभग 150 जति अपाङ्गता हुनुहुन्छ र रातो कार्ड पाउने भनेको पूर्ण अपाङ्गता, उहाँहरूलाई व्हिलचेयर नै चढ्नुपर्ने अर्थात् उहाँहरूको त्यस्तो अवस्था बस्नै नसक्ने अवस्था हुनुहुन्छ। सायद यहाँ पनि धेरैजना उपस्थित हुनुहुन्छ, अर्थात् आउन सक्नु भएन के छ, 15 जना हुनुहुन्छ। त्यसै गरी निलो कार्ड छ, 4 उसमा त्यसलाई ग्रुपमा विभाजन गरेको छ। पूर्ण अपाङ्गताले रातो कार्ड पाउँछ। त्यसै गरी सरकारको अहिले सेवा सुविधाको हिसाबले अहिले 12,000 हामीले 4 महिनाको 3,000 हिसाबले त्यसरी गर्ने गरेको दिएको छ सुविधा पनि। निलो कार्ड भनेको आंशिक अपाङ्गता जो हुनुहुन्छ उहाँहरू अति अपाङ्गता भन्छौँ हामी, पूर्ण अपाङ्गता एउटा भयो, अति अपाङ्गता हुन्छ दोस्रो, त्यसको निलो कार्ड हुन्छ। त्यसलाई चाहिँ अहिले 6400 भनेको महिनाको 1600 को हिसाबले उहाँहरूको त्यो आइरहेको छ सेवा सुविधा। उहाँहरू पनि लगभग 50-55 हाराहारीमा हुनुहुन्छ। त्यसै गरी अब पहेँलो कार्ड छ, पहेँलो र सेतो कार्डमा वाला पनि लगभग त्यसै गरी 50-60 हाराहारीमा हुनुहुन्छ। किनभने उहाँहरू धेरै पढ्दै हुनुहुन्छ, धेरैले अन्य सुविधाहरू पनि पाउनबाट वञ्चित हुनुहुन्छ भनेर त्यो निलो र सेतो कार्ड वर्गीकरणको आधारमा उहाँहरूलाई त्यो वितरण गरिएको छ। गौरिगङ्गा पहिला चाहिँ यो महिला बालबालिका कार्यालयले दिइरहेको थियो भने अहिले हामी गौरिगङ्गा नगरपालिकाबाट त्यो सुविधा शिविर, विभिन्न शिविरहरू वडा वडामा सञ्चालन गरे पनि परिचय कार्ड वितरण गऱ्यौँ। अहिले पनि के छ भने जुन जुन वडाबाट छुटेका छन् उहाँहरूले त्यो परिचय कार्डका लागि नगरपालिकामा हामीले सिफारिस गर्छौँ र त्यो उहाँहरूले परिचय कस्तो प्रकारको पाउने, उहाँहरूको हरेक त्यहाँ हाम्रो डाक्टरहरूको चेक जाँचबाट उहाँलाई कस्तो प्रकारको कार्ड दिने भन्ने कुराहरूको वर्गीकरण हुन्छ। त्यो म यहाँहरू कोही पनि छुट्नु भएको छ भने त्यसको लागि वडा कार्यालयमा सम्पर्क गर्नका लागि पनि अनुरोध गर्न चाहन्छु। र अर्को कुराहरू यो गौरिगङ्गा नगरपालिकाको एउटा बिचमा रहेको केन्द्र बिन्दुको रूपमा हाम्रो वडा पर्दछ। जनसङ्ख्या र भूगोलको हिसाबले सबैभन्दा वडा ठुलो वडाको रूपमा हामी बुझ्दछौँ। लगभग 10,000 जनसङ्ख्या छ अहिले पनि हेर्दाखेरि। र यसमा चाहिँ के छ भने अब यो क्लबले पनि एउटा प्रकारको खेल मैदानको त्यो परिकल्पना गरेको छ। र अर्को कुराहरू यसलाई चाहिँ एउटा गौरिगङ्गा पार्क जहाँ हामी अहिले उपस्थित भएका छौँ, नगरपालिकाको डिपिआर भएर गौरिगङ्गा पार्कलाई यसलाई चाहिँ बनाउने भन्ने यसको डिपिआर भनेको छ। त्यो डिपिआरमा जम्मा लगभग यसको क्षेत्रफलको हिसाबले यसको 3 बिघा 8 कट्ठा रहेको छ भने यसको अहिले लागत इस्टिमेट भनेको 42 करोड 55 लाखमा गौरिगङ्गा पार्क हामीले यही ठाउँमा योभन्दा लगभग 5-6 महिना अगाडि सर्वे भएको थियो। गौरिगङ्गा पार्क बनाउनका लागि चाहिँ अहिले चाहिँ इस्टिमेट भएको छ। र यसको लागि सहरी विकासको योजना अन्तर्गतमा पनि पर्यटन बोर्डबाट हामीले पर्यटन मन्त्रालयबाट पहल गर्न सक्यौँ भने यसको भविष्य राम्रो छ। यसको भविष्य राम्रो छ। यहाँ के के बन्ने भन्ने कुराहरूमा एउटा गेट बन्छ, धर्मशाला बन्छ होइन, शौचालयहरू बन्ने कुरा, प्रतीक्षालय बन्ने, पिकनिक स्पोट बन्ने, अर्को सेडहरू हुन्छ जो हामी गर्छौँ, सेड बन्ने। त्यसै गरी यसको पुलहरू, काठे पुल बन्ने, गार्डन बन्ने, फुटबल लगायत यसको जति पनि फुटबल गेमहरू, स्पोर्टहरू बनाउने भन्ने चाहिँ यहाँभित्र 29वटा आइटममा बनाउने भन्ने कुराहरू अहिले सहरी विकास नगरपालिकाले यसको हामीले भर्खरै त्यो निर्णय पनि अब एउटा खेलकुद मैदानलाई व्यवस्थित गर्नु पर्यो भन्ने कुराहरू पनि माग गरेको अवस्थामा यो भित्र नै खेल मैदानलाई पनि हामीले पार्ने, त्योसँगै व्यवस्थित बनाउने हाम्रो प्रयास रहन्छ। हामीले त्यो क्षेत्रलाई पनि समेट्ने प्रयास गर्दैछौँ। अर्को कुराहरू अब यो क्लबले सायद गौरिगङ्गा नगरपालिकामा एउटा नमुना काम गरेको छ, एम्बुलेन्सद्वारा जुन यहाँको गौरीगङ्गावासी जति पनि अशक्त अपाङ्ग अर्थात् यहाँको बिरामी परेको समस्यालाई उहाँहरूको समस्या बुझेर दिप ज्योति युवा क्लब र गौरिगङ्गा नगरपालिकाको यो संयुक्त अनुदानबाट उहाँहरू एम्बुलेन्स सञ्चालन गर्दै हुनुहुन्छ। यसको लागि पनि एउटा नमुना काम यो समाजमा गरेको हामीले पाइन्छ। त्यसको लागि उहाँहरूको भवन निर्माणको कुराहरूको लागि पनि उहाँहरूले कुरा उठाउँदै हुनुहुन्छ। यसको लागि जग्गा हालिसकेको छ भन्ने कुराहरू होइन हामीले देखेका छौँ। यसको भवन कसरी निर्माण गर्ने भन्ने कुराहरू सायद हामी सबैको दायित्व हो। त्यसलाई कसरी पहल गर्ने भन्ने विषयमा हामी आगामी कार्ययोजनामा ती कुराहरू समेट्नेछौँ। यो कुराहरू अब हामीसँग आधिकारिक जानकारी नआएको कुराले गर्दाखेरि मैले त्यो कुरालाई यहाँ सम्बोधन गरिनँ, किनभने जुनसुकै ठाउँबाट आए पनि हाम्रै पहल कदमीमा आउने कुराहरू हो। त्यसै गरी यहाँको सम्पूर्णको यो क्षेत्रको विकासका लागि, यहाँको सम्पूर्ण यहाँको वडाको विकासका लागि यहाँहरूको सम्पूर्णको योगदान रहन्छ। न कि हामी जनप्रतिनिधिले या वडा अध्यक्षले, वडा सदस्यले, एकजना व्यक्तिले हामीले के गर्न खोजेमा हुँदैन। तपाईँहरूको साथ समर्थन हरेक ठाउँबाट चाहिन्छ। त्यसको लागि हामीलाई साथ समर्थन भइरहेको पनि छ। यसलाई हामीले जसरी 74-75 को बजेट त्यो आर्थिक वर्षमा जसरी एउटा नमुना वडाको रूपमा हामीले वडालाई स्थापित गऱ्यौँ, त्यसै गरी आगामी दिनहरूमा पनि हामीले यसलाई कसरी स्थापित गर्ने, नमुनाको रूपमा बनाउने, अर्थात् यहाँका विकासका सम्भावना धेरै छन्, यो क्षेत्रलाई कसरी स्थापना गर्ने, पर्यटन दृष्टिकोणबाट यो क्षेत्रको विकास कसरी गर्ने भन्ने यावत कुराहरूको विषयमा हामी अगाडि बढ्नेछौँ, हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। र अन्तमा जुन यो हामीले के गर्यौँ भने हिजो पनि ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई हाम्रो उद्योग मन्त्री होइन वाणिज्य मन्त्रीले नै हिजो वितरण गर्नुभयो। हामी गौरिगङ्गा नगरपालिकामा 300 जति ब्ल्याङ्केट हिजो 350 हिजो ब्ल्याङ्केटहरू वितरण गऱ्यौँ। हाम्रो दिप ज्योति युवा क्लब र जुन यो सोरठी मारुनी यो देउसी भैलो ग्रुप छ, उहाँहरूले वितरण गर्दै हुनुहुन्छ। अपाङ्गको क्षेत्रलाई हामीले वितरण गर्दैछौँ भन्ने जानकारी पाएपछि हामीले उहाँहरूलाई त्यता समेट्न सकेनौँ, किनभने एउटा त उहाँहरूले त्यो स्वास्थ्यको समस्याले गर्दा पनि त्यहाँसम्म जान नसक्ने र यतातिर भावनाले हिजो हाम्रो जुन वडाबाट 27 जना होइन जतिलाई हामीले त्यो हिजै पनि त्यो न्यानो लुगा वितरण भनेर छनौट गऱ्यौँ भने आज 30 जना यो अपाङ्गको क्षेत्रमा अति अपाङ्ग अर्थात् विपन्न समुदायभित्र पनि उहाँहरूले छनौट गर्नुभएको छ। 30 जनालाई उहाँहरूले आज न्यानो लुगा अर्थात् ब्ल्याङ्केट वितरण गर्दै हुनुहुन्छ। त्यसै गरी गत वर्ष जसरी हामीले एउटा सम्मान गऱ्यौँ 5-5 जनाको हिसाबले नगरपालिकाको तर्फबाट, उहाँहरू बाहेकको त्यो लिस्टको आधारमा हामीले छनौट गरेका छौँ। र अहिलेहरू पनि उहाँहरू बाहेकका यदि अझै पनि यहाँभन्दा बाहिर हुनुहुन्छ, 30 जना मात्र होइन, यहाँ 100-150 सङ्ख्यामा अपाङ्गता हुनुहुन्छ, उहाँहरूलाई कसरी समेट्ने त्यो सम्मानको रूपमा उहाँलाई पनि कर्मीको रूपमा हामी गर्नेछौँ भन्ने कुराहरू राख्दै म यो आयोजकप्रति हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्दै यहाँहरू सम्पूर्णमा यो कार्यक्रमलाई सम्पन्न पारिदिनु भएकोमा हृदयदेखि धन्यवाद सहित यो न्यानो लुगा वितरणमा सहयोग गरिदिनका लागि पूर्ण आशावादी छु। र यो प्रतिबद्धता के गर्न चाहन्छु भने यहाँको तपाईँहरूको सुझाव सल्लाह अनुसार हामी फेरि पनि आगामी दिनहरूमा यस्ता कार्यक्रमलाई साझेदारीबाट भए पनि हैन हाम्रो हातमालो गर्दै अगाडि बढ्ने प्रतिबद्धता सहित म आफ्नो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
साना उमेरका दुईजना नानीहरूलाई हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट कम्बल वितरण गर्ने कार्यक्रम राखेका छौँ। पूर्णिमा खड्का, वर्ष 6, पूर्णिमा खड्का, उहाँको
त्यही त यहाँ ल्याउनु।
आमा बुवाको नाम सहित बोलाइदिनु।
त्यहाँ ल्याइदिनु न त्यो चिया।
ताली बजाएर यस कार्यक्रमको सहभागी हुनेछ। त्यसै गरी अर्की सानी नानी छन् हिमांशु जोशी, बुवा योगेन्द्र जोशी, सानी नानी 7 वर्षकी नानी हिमांशु जोशीलाई
नखोलेर उहीसितै दिनु न, समाइदिनु।
एउटालाई वडा पुग्यो।
यो कभर लैजानु। आजका हाम्रो यस कम्बल वितरण कार्यक्रमका लागि यस क्लबका पूर्व अध्यक्ष आजका विशिष्ट अतिथिहरूज्यूबाट हाम्रो यो न्यानो कपडा बाँड्ने कार्यक्रम रहेको छ। हाम्रा पूर्व अध्यक्षहरू कता हुनुहुन्छ कृपया यहाँ आइदिनु होला। त्यसै गरी राधाकृष्ण सोरठी समूहका प्रतिनिधि पनि यहाँ आइदिनु होला यो कम्बल वितरण कार्यक्रमका लागि।
आउनु न तपाईँ आउनुहोस्, एकजना चाहिँ के अरे बाहिर कोहेर हुनु होला।
त्यसै गरी यस कार्यक्रमलाई अगाडि बढाउनका लागि यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूले हाम्रा पूर्ण रूपमा अशक्त भएका व्यक्तिहरूलाई यहाँसम्म आउनका लागि सहयोग गरिदिनु होला। त्यसै गरी अब म यहाँ बोलाउँदैछु वर्ष 75 की पार्वती विक।
पार्वती विक।
ब्ल्याङ्केट बाँड्ने कार्यक्रम रहेको छ।
उहाँ दिउला अहिले क्या पुगाउने लास्टमा।
ल्याउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ।
यहाँ हिँड्न सक्दैनन्, उतै गएर वितरण गर्नु।
एकजना ल्याउँदै जानु, ल्याउँदै जानु। पार्वती विक, पार्वती विक।
पार्वती?
यो नाम थाहा भएन। रामलाल चौधरी
अगाडि यस्तो भिड भएको त राम्रो भयो।
एउटा नाम राखिदिनु त्यसै गरी सर्जन बुढा वर्ष 43 लङ्गडी टोल। सर्जन बुढा,
सर्जन बुढा, सर्जना बुढा दुइटै।
उहाँ नेत्रविहीन हुनुहुन्छ। सर्जन बुढा वर्ष 43 लङ्गडी टोल।
सर्जना आउनु भएन? ल सर्जना पनि आउनु पर्यो।
सर्जन हो।
के अरे चाहिँ सर्जन बुढाको नाम भएपछि उहाँले पनि नाम राख्नु भएछ सर्जना बुढा, मेरो नाम भन्नुभयो उहाँले हिजो। ल आउनु। ल यतातिर
यता
फर्केर ल सर्जनजी, ल यो छोप्नु पर्यो, यतातिर बिस्कुट छ कसलाई? ल यो छोप्ने है त। ल सर्जनाजी यो छोप्नुहोस् त, यता छ तपाईँको, हो यो तपाईँको यो बिस्कुट, यो यता हेरिदिनु पर्यो, यता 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 हो यता। ल ताली गरौँ त। ल आउनुहोस्।
यो छोडिदिनु।
सहयोग गरेका थिए।
ल जीवराज सापकोटाजी पुग्नुभयो।
ल समय ल सभा बाबु।
अर्को दाना पनि लौ।
ओ त नाटेको।
यसैको फोटो आउने हो।
ल ल
ल अध्यक्षज्यू, थप उहाँलाई यो चाहिँ टायर पङ्चरको चाहिँ बनाउनलाई 320 रुपियाँ देखाएर दिनु।
यो टायर पेन्चर बनाउनका लागि पनि यो
यो अब नगरपालिकाबाट एम्बुलेन्स, यो एम्बुलेन्स अरे, यो व्हिलचेयर यता लाग्छ।
तपाईँको बुझिदिनु। ल उहाँको चाहिँ तपाईँले बुझिदिनु।
यहाँ कार्यक्रम भइरहेछ।
उहाँलाई हो, उहाँलाई हो। अहिले आउँछ, बस बाबु आउँछ। खडक विष्टको आमा हो, उहाँ चाहिँ स्कुल जानुभएको रहेछ।
यता फर्काइदिनु न।
सबै टोलीले समायो
बिहारी चौधरीज्यूलाई यो न्यानो कपडा वितरण गरिदिनका लागि अनुरोध गर्दछु।
यता फर्केर उताबाट फोटो।
यता फर्काएर अलि यता फर्काएर।
ताली।
मायादेवी चौधरी।
आइरहेको भिडियो हुन्छ।
यता फर्किन।
यता
यता यता
अलि उता
यता फर्किन। हो यो ल अनि ल
ल क्ल्यापिङ।
त्यसलाई भित्र हालिदिनु पर्यो यार।
अर्काले
हुन्छ हुन्छ, नै आर्थिक चक्कर लगाएर भोलि चाहिँ सक्ने हो लगभग। हुन्छ हुन्छ हुन्छ, ल ल ल, भोलि साँझसम्म सक्ने हो जसरी नै।
त्यसरी अहिले सक्नुहुन्न, तारा टुटाले आफै।
ल क्ल्यापिङ क्ल्यापिङ।
अलि झुकेर जाऊ त।
भिडियो सबैको हालेको छु मैले भिडियो।
त्यत्तिकै बसे हुन्छ दाजु। ल दाजु, यो तपाईँहरूले चाहिँ
ल दुईटाले समातेर ल ल ताली ल।
ललिता चौधरी, अमित चन्दन हातबाट उहाँलाई न्यानो कपडा वितरण गरिँदैछ। जीवन सापकोटा, अमित चन्द।
उता उता पत्रकार महोदय, क्ल्यापिङ क्ल्याप। अझ भित्र हाल्नु है। ए अँ होइन।
ल ल
ल दिनु दिनु।
दिलबहादुर चौधरी।
दिलबहादुर चौधरी, वर्ष 30 को, सिद्ध बाबा स्कुल दक्षिण।
अलि अलि यसो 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 यसो।
ताली ताली ताली।
निशान्त बोहरा वर्ष 10।
निशान्त बोहरा वर्ष 10, कालिका टोल। भाइ भाइ उता पछाडि छ।
ताली बजाइदेऊ। जानकी
अँ, धेरै।
अलि अगाडि लागि अनुरोध गर्दछु। ताली। मानसिंह धामी। बजारी चौधरी वर्ष 60। हार्दिक अनुरोध गर्दछु। देवेन्द्र कणेल, शिवराज खनाल। यता
ठिक छ।
फोटो आउने गरी, यता फोटो आएर। कणेल सदस्य दिपेन्द्र भूषालबाट यो न्यानो कपडा वितरणका लागि अनुरोध गर्दछु।
उहाँको आमा हुनुहुन्छ, उहाँ अलिक बढी आवश्यकता भएर आउनु नसक्नु भएको। उहाँले चाहिँ कोषाध्यक्ष को को हुनुहुन्छ?
यस दिप ज्योति युवा क्लबका उपाध्यक्षका हातबाट न्यानो कपडा वितरण भइरहेको छ।
सम्पूर्ण टिमबाट धन्यवाद। पूर्ण अपाङ्गता भएका व्यक्तिलाई न्यानो ब्ल्याङ्केट वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार महोदय, सुरक्षा निकायका प्रमुख अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र आज न्यानो कपडा वितरणमा उपस्थित भई दिप ज्योति युवा क्लब लगायत अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण यहाँ उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस् न्यानो अभिवादन।
कसले भन्यो? तपाईँ दिप ज्योति युवा क्लबको अनि यत्तिका ठुलो कार्यक्रम गर्नुहुन्छ अनि
आज दिप ज्योति युवा क्लबले नयाँ किसिमको एउटा काम गर्ने जमर्को गरेको छ। यहाँहरूको आशीर्वादका कारण, यहाँहरूको मायाका कारण हामीले 65 सालमा दर्ता गरी दिप ज्योति युवा क्लब आफ्नो गति लिँदै आज यहाँहरूलाई सानो भए पनि एउटा जाडोलाई छल्नको निम्ति एउटा ब्ल्याङ्केटसम्म सहयोग गर्ने स्थितिमा पुगेका छौँ अथवा यहाँहरूले पुगाउनु भएको छ।
आएको जति हामी तपाईँहरूको हुनुहुन्छ।
र आज यहाँहरूलाई सहयोग गर्न पाउँदा अथवा आफूलाई गर्व गरिरहेको छ दिप ज्योति युवा क्लबले। हिजोबाट गर्दै आएका कामहरूलाई गति दिँदै आज हामी यहाँहरूलाई जाडोमा बोलाएर यहाँ न्यानो कपडा बाँडिरहेका छौँ र एउटामा अलिकति असहज पनि लागिरहेको छ। हामी सबैलाई आसन गराउन पनि सायद कहीँ चुक्यौँ कि, त्यसका लागि म क्षमा चाहन्छु, सम्मान गर्न चुक्यौँ कि। र अब यहाँ हाम्रो अध्यक्षज्यूले भने जस्तै अपाङ्गता भएका, रातो कार्ड भएका कति 16-17 जना 15 जना मध्ये हामीले सबैलाई समेट्न सक्यौँ सकेनौँ, यो कुरो त यहाँहरूले बिस्तारै बुझ्नुहोला। र हामीले आफ्नो खुबीले भ्याएसम्म दिप ज्योति युवा क्लब र सोरठी मारुने देउसी भैलो टोलीले भ्याएसम्म अनुगमन गरी सकभर पूर्ण अपाङ्गता भएका व्यक्तिहरू नछुटुन् भन्ने उद्देश्यका साथ हामीले यो न्यानो कपडा वितरण अभियानको रूपमा घर दैलो गरी अनुगमन गरी हामीले यहाँ निम्त्याएर उहाँहरूलाई चाहिँ सम्मानित गरेका छौँ। भोलिका दिनहरूमा पनि यस्ता अपाङ्गता भएका अथवा अन्य कुनै समस्याका कारण दुखी गरिब हुनुहुन्छ भने यहाँहरूले।